स्वागत छ। मनोक्रान्ति पडकास्टमा यहाँहरू सबैलाई आमन्त्रण गरेँ। आज हाम्रो सेसनमा हाम्रा पर्यटन राज्य मन्त्री सुशीला शेर्पालीजी हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गरौँ।
नमस्ते नमस्ते।
हजुरको मनोक्रान्तिसँग जोडिएका केही स्मरणहरू, केही सम्झनाहरू, त्यसैबाट कुरा कोट्याउँ। यो पोडकास्ट हो, यो इन्फर्मल टक हो।
हजुर हजुर हजुर। ठ्याक्कै स्मरण नै गर्ने खालको त मैले अनुभूति गर्न पाएको छैन, किनभने स्मरणभन्दा पनि मैले अहिले सम्झना गर्न चाहिँ खोजिराखेको के छ भने म जुन राजनीति सेक्टरबाट आएको छु, हिजो हामीले दूरदराज बस्तीहरूमा जनताको विषयहरू उठाएर हेर्दा जाँदाखेरि यो हजुरको लोगो चाहिँ मैले त्यहाँ देख्थेँ, यो जुन छ नि लोगो यस्तो यस्तो गराएर गरेको, अनि मनोक्रान्ति भनेर, अनि यो के होला, अनि हामीलाई त्यति बेलासम्म भनौँ मलाई त्यति बेलासम्म खासै यो विषयमा अध्ययन थिएन।
हजुर, ओके,
अनि मैले सोचेँ कुनै धर्मको प्रचार होला भन्ने चाहिँ हुन्थ्यो। त्यसकारण धेरै वर्ष पहिलाको कुरा हुने नि, हामी 56-57तिरका कुरा हुने हो। मैले त्यति बेला त्यो अनुभूति चाहिँ स्मरण त्यो छ, घटनाकै हिसाबले चाहिँ त्यस्तो छैन।
हजुर, ओके।
हजुर,
अनि त्यो बेला त्यो जिज्ञासा त्यहाँबाट सुरु।
जिज्ञासा मेरो प्रश्न चाहिँ त्यहाँबाट यो कुनै धर्मको प्रचार होला सायद भन्ने हुन्थ्यो।
ओके।
हजुर
अनि त्यसपछि यहाँलाई पनि मैले केही समय अगाडि, केही महिना अगाडि आश्रममा भेट्ने मौका पाइयो र त्यो बेलाको यहाँको
हजुर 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 हजुर
एक दिन केही समयको लागि पाल्नु भएको थियो र मैले यहाँलाई हिप्नोसिसको एउटा एक्सपेरिमेन्ट पनि गरेको थिएँ र त्यसमा हजुर सफल पनि हुनुभएको थियो।
हजुर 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 हजुर
र त्यसपछि हजुरले अब यो राजनीतिक कर्मीलाई सधैँ तनाव भइरहने भएको कारणले गर्दा यदि माइन्डबाट ठ्याक्कै बाहिर गएर त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने र अरू तनावले छोएन भने त शक्ति बढ्छ र त्यो शक्ति जनताको सेवामा खर्च गर्न सजिलो हुँदो रहेछ भन्ने कुरा यहाँले प्रसङ्गवश निकाल्नु पनि भएको थियो।
हजुर।
र त्यो बेला यहाँलाई अनुभूति के हो?
छोटो समयमा जुन पहिलोपटक मलाई आउने अवसर जुट्यो त्यसको लागि म खास गरेर गुरुजीलाई धन्यवाद दिन्छु र विशेष धन्यवाद चाहिँ मेनुका थापा हुनुहुन्छ।
थाहा पाएँ।
म सरकारको प्रोग्राममा त्यति बेला यो ड्रागन फ्रुटको एउटा चाहिँ सम्मेलन थियो चाइना पर्यटन बोर्डको, अनि त्यसको समापनमा म आउने कुरा थियो, उद्घाटनमा मन्त्री आउनुहुन्थ्यो, समापनमा म आएको थिएँ।
ओके।
अनि समापनमा आइसकेपछि एक दिन मेरो चाहिँ बिचमा मैले ग्याप राखेँ, अनि मलाई त्यो हजुरको यो आश्रममा आउने चाहिँ मेरो जिज्ञासा पहिल्यैदेखि थियो, जानु पाए हुन्थ्यो भने मैले मेनुकाजीले के भने तपाईँले सक्नुहुन्छ भने मलाई त्यहाँ जाने माध्यम खोजिदिनुहोस् न भने, अनि मेनुकाजी आफै रेडी हुनु, मै लान्छु नि त भन्नु। त्यसपछि झन् बेस्ट, मलाई त झन् राम्रो भयो भने अनि आएँ।
ओके।
आइसकेपछि हजुरसँग छोटो समयको जुन एउटा भेट र हजुरको जुन अभिव्यक्तिहरू जुन छ त्यसमा चाहिँ के भयो भने बस खास गरेर सबैको जीवनमा यो वा त्यो रूपमा तनाव त छ, हरेकको जीवनमा तनाव छ मान्छेको जीवनमा, तर अलिक बढी तनाव मलाई लाग्छ सायद हामी राजनीतिकर्मीहरूलाई हुन्छ भन्ने लाग्छ। किनभने उनले सबै राज्यको जवाब दिन पर्छ र राज्यको मात्र होइन, उनले बाहिरको नि जवाब दिन पर्छ, सबै कुराहरू उठिरहेका हुन्छ र सकारात्मक पनि सन्देश दिन पर्ने हुन्छ र हामीले परिणाम पनि ल्याउनु पर्ने हुन्छ। त्यो सँगै सबै कुराको जवाब, समाजमा उठेका प्रश्नहरूको जवाब, आफ्नो पारिवारिक प्रश्नको जवाब, नातागोताको प्रश्नको जवाब, यी त छँदैछन्, व्यवहारिक आफ्नो जीवनको प्रश्नको जवाब, सबै कुरा त छँदैछन्। त त्योसँग सँगै अझ बढी जिम्मेवार झन् राजनीतिकर्मीहरूको छ। अनि हजुरले खास गरेर मैले त्यो जवाब त्यति बेला किन दिएँ भने जुन हजुरले त्यो नाप्ने यन्त्र छ नि, त्यो नेगेटिभ विचार भयो भने चाहिँ कर्स हुने र पोजिटिभ चाहिँ आफ्नो विचार छ भने त्यो चाहिँ अलि फराकिलो हुने जुन छ, यसलाई चाहिँ अब त्यो ठ्याक्कै के गर्दा पोजिटिभ र के गर्दा नेगेटिभ हुन्छ भन्ने कुरा त हाम्रो आफ्नो विचार व्यवहारले पनि देखाउने कुरा हो।
हो, हो, फैलिने। हो,
तर हामी अलि पहिले पहिले सचेत भयौँ भने सायद फेरि हामीले राज्यको नेतृत्व गर्न अलि सचेत हुन्छौँ कि होइन, अलि अझै बढी चाहिँ परिणाम ल्याउन सक्छौँ कि।
हो, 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 हो,
त्यसकारण यो अभियान अलि फराकिलो बनाएर लानुपर्छ गुरुदेव भन्ने कुरा मैले त्यति बेला हजुरले राखेको थिएँ, त्यो कारणले।
हो। अनि मैले हजुरलाई ठट्टाइमा के पनि भनेको थिएँ भने यो मन्त्रीमण्डलमा जो मन्त्रीहरू चयन भएर जान्छन् उनीहरूले त डेलिभरी दिनुपर्छ जनतालाई, र त्यो डेलिभरी दिनलाई आफूमा पहिला पोजिटिभ पावर आउनु पर्यो, शक्ति आउनु पर्यो।
हजुर हो, हजुर हजुर
जोसँग जति सकारात्मक शक्ति छ त्यति नै उनले जनताको, देशको, राज्यको बढी काम गर्न सक्छन्।
हजुर हजुर हजुर
र जोसँग कम शक्ति छ, अझ नकारात्मक शक्ति भयो भने उनले त्यो सत्ताको दुरुपयोग गरेर झन् बढी समस्या ल्याउन सक्छ।
हजुर हजुर ल्याउन सक्छ।
त्यसकारण अब मन्त्रीमण्डल बन्दा त्यो मन्त्री कसलाई चुन्ने भन्दाखेरि पहिला एकचोटि डाउजिङ गर्ने, जसको जति बढी ऊर्जा आयो त्यो अनुसार वरीयता क्रम छ
हजुरले भन्नुभएको
योग्यता अनुसार। त्यसलाई इङ्ग्लिसमा मेरिटोक्रेसी भन्ने एउटा राजनैतिक अवधारणा छ।
हजुर
मेरिटोक्रेसी भनेको के त भने कसलाई हामीले मन्त्री बनाउने भन्नाले जसको मेरिट जसमा छ, जसको गुण जसमा छ, जसको अनुभव गुण जसमा छ, त्यही मन्त्रालय दिनुपर्छ उनीहरूलाई।
हजुर
अनि गुण नभएका मान्छेलाई त्यो समावेशीको नाउँमा मन्त्री बनाइदियो भने भागभन्डा मात्रै भयो। यो खसी काटेर खसीको मासुको भाग लगा जस्तै समावेशीको नाउँमा त्यो जसको कुनै ज्ञान गुण त्यो विषयमा सरोकारै छैन मन्त्रालय त्यसलाई सुम्पिएको छ।
ठिक हो, ठिक
अनि त्यसले पार्टीको लागि त भागभन्डा भयो त्यो, तर त्यसको क्षतिपूर्ति कसले दिनु पर्यो? जनताले दिनु पर्यो, राष्ट्रले दिनु पर्यो।
राष्ट्र
डेलिभरी दिन सकेन उसले, जसको कारणले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन मन्त्री गतिलो नभएपछि अनि विदेशी कूटनीतिसँग ठिकसँग डिल गर्न सक्दैनन्, जसको कारणले राष्ट्रको बेइज्जत हुँदो रहेछ। यो नेपालले धेरैपल्ट झेलिसकेको छ।
ठिक हो,
त्यसकारण अलिकति यो फिलोसफी मेरिटोक्रेसीको फिलोसफी पनि छ, जहाँ गुणअनुसार विभाग गर्दै, गुण विभाग गर्दै मन्त्रालय दिने भन्ने यो राजनीतिक सिद्धान्तै हो एक प्रकारको।
हजुर
तर यहाँ मैले मेरिटोक्रेसी भन्दा पनि जोसँग ऊर्जा बढी छ, पोजिटिभ ऊर्जा, त्यो मान्छेलाई उनको अनुभवको आधारमा मन्त्रालय दिन सक्यौँ भने उनले जनतालाई राम्रो गर्न सक्छ भन्ने ठट्टा पनि गरेँ।
हजुर हजुर हजुर
त्यो ठट्टाभित्र फेरि सिरियसनेस पनि छ।
हजुर हजुर। अब राजनीतिमा यो कस्तो हुने रहेछ भने गुरु, ठ्याक्कै प्र्याक्टिकलमा जाँदाखेरि अलि त्यस्तो चाहिँ नहुने रहेछ। हजुरले भनेको कुरा 100% सत्य हो। उसले जुन कुरामा ऊ विज्ञता छ मन्त्रालय दिँदाखेरि चाहे जुनसुकै राजनीतिक सेक्टरबाट भनौँ पार्टीबाट आए पनि जुन कुरामा उनलाई अनुभव छ या चाहिँ अलि भनौँ न ज्ञान छ त्यो मन्त्रालय दिँदाखेरि त्यसले राम्रै अनुभूति चाहिँ परिणाम लिन सक्छ भन्ने हो।
हो।
तर व्यवहारमा जाँदाखेरि ठ्याक्कै चाहिँ त्यो व्यवहारिक पक्षमा त्यो कार्यान्वयन गर्न चाहिँ सकिने रहेनछ। यद्यपि प्रधानमन्त्री एउटा पार्टी हुन्छ, प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्ने हो, तर उसले आफै चाहिँ मान्छे राख्ने होइन।
हो। हो।
त्यसले गर्दाखेरि त्यो कस्तो हुन्छ भने क्षमता र व्यवहारको मापन चाहिँ गर्न सकिने रहेनछ।
हो।
किनभने अब तपाईँको पार्टीबाट यतिजना ल ल्याउनुहोस् भन्ने हुन्छ, तपाईँको पार्टीबाट यतिजना ल ल्याउनुहोस् भन्ने हुन्छ, अनि त्यो पार्टीले पठाउने कुरा हुन्छ। अब पार्टीले जस्तो पठाओ त्यो मन्त्री परिषदमा स्वतः जाने कुरा हुन्छ। अब त्यो पार्टीले हामीले अब हामी पार्टीहरूले के सोच्न पर्यो भने कम्तीमा पनि अनुभव भन्ने कुरा त फेरि बारम्बार मन्त्री भएकै मान्छेले चाहिँ अनुभव गर्छ भन्ने होइन। मैले हजुरको कुरामा के सहमत छु भने सबै कुराको कमान चाहिँ विचारले गर्छ भन्ने कुरासँग म 100% सहमत छु, किनभने हामी त्यही कुरालाई अपनाएर यहाँसम्म आएको। त्यस कारणले विचारमा ऊ धेरै अब पाएको छ भने त उसले आफ्नो मन्त्रालयको भूमिका नै राम्रो निर्वाह गर्न सक्छ भन्न खोजेको राजनीति अलि चेतना उसको जुन पार्टीसँग उसले चाहिँ कमिटेड छ त्यो पार्टीमा ऊ वैचारिक हिसाबले त्यही दर्शन, त्यही पार्टीको दर्शनको हिसाबले पनि वैचारिक हिसाबले पाएको छ भने उसले आफ्नो मन्त्रालयको कमान पनि त्यही ढङ्गले गर्न सक्छ होइन। किनभने काम भन्ने कुरा त सम्भावना भन्ने कुरा त खोज्ने हो होइन, खोज्ने हो नि त। त्यहाँ त हाम्रो मन्त्रालयमा के के गर्न पर्छ त अब भनेर त त्यहाँ गएपछि खोज्ने हो, अध्ययन गर्ने, अनुसन्धान गर्ने हो, त्यो अनुसार कार्यान्वयन गर्ने हो। त्यस कारणले यो कुरो हजुरले भन्ने कुरा म सहमत छु कि कम्तीमा हामी सबै राजनीतिक पार्टीहरूले आफ्नो भागभन्डाबाटै मान्छेहरू पठाउँदाखेरि वैचारिक स्तरको एउटा मापन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।